Welcome to Bull House Investment everyone. र बजारमा आज मजाको इन्क्रिमेन्ट देखिएको छ है। 27 अङ्कले बजार बढेको छ र रिसेन्ट टाइमको सबैभन्दा हाइएस्ट ट्रेडिङ भोल्युम चाहिँ बजारले आज दिएको छ है त। आजको ओभरअल टर्नओभरको कुरा गर्छौँ भने 5.9 अरब चान्चुन 6 अरबको कारोबार भएको छ होइन। हामीले जुन मेन्सन गरिराखेको मिनिमम थ्रेसहोल्ड सेट गरिराखेको एरिया भनेको 5 अरब हुन्थ्यो भने आज त्यो एरियालाई पनि ब्रेक गरेर बजारले 6 अरब चान्चुनको चाहिँ ट्रेडिङ भोल्युम दिएको देखिन्छ। एकदमै गजबको ट्रेडिङ भोल्युम छ। इन्डिभिजुअल स्टकको कुरा गर्छौँ भने आज एकेजेसिएल एक्लैमा चाहिँ 60 करोडको ट्रेडिङ टर्नओभर आएको छ, जुन चाहिँ एकदमै गजब छ होइन। कुन ब्रोकरले किनेको छ, बेचेको छ, सबै कुरा अहिले भिडियोको अन्तिममा हामी हेर्ने नै छौँ है त। सो बजारमा आज के कस्तो भयो सम्पूर्ण कुराहरू हामी आज डिस्कस गर्ने नै छौँ है। बजार एउटा रेसिस्टेन्स लेभलमा पुगिसकेको देखिन्छ होइन। यो भनेको माइनर रेसिस्टेन्स लेभल हो। यसको ब्रेकआउट हुने बित्तिकै हाम्रो लागि गुड टार्गेट सेट गर्न सकिन्छ। 2850देखि 60को एरिया भनेको हाम्रो लागि चाहिँ अब के छ भन्नुहुन्छ भने टार्गेट 2 देखिन्छ है। टार्गेट 1 को लेभल के थियो हाम्रो भन्दा 2770देखि 2800 है त। बजार अहिले कहाँ छ? 2770को लेभललाई क्रस गरेको छ, 28 भन्दा तल छ। भनेपछि बजार हाम्रो टार्गेट लेभल 1 जुन थियो त्यो लेभलमा चाहिँ ट्रेड भइराखेको छ अहिलेलाई। अब यो लेभललाई बजारले ब्रेक गर्ने हो भने हाम्रो लागि टार्गेट 2 भनेको सिधै नै 2800 ओभरअलमा 60 टु 70को रिजनलाई हामीले सेट गर्न मिल्छ, जुन भनेको अहिलेको रिजनबाट चान्चुन चाहिँ 100 पोइन्ट्स अप हो है। सो यस्तो मोमेन्टममा इन्डिभिजुअल स्टकहरूको प्ले एकदमै होइन गजबको हुन्छ। सो सर्ट टर्म ट्रेडरहरूले स्टप लस रिस्क यो लेभलको स्टप लस राखेर मजाले चाहिँ इन्डिभिजुअल स्टकहरूलाई चाहिँ एनालाइज गरेर लिन सक्नुहुन्छ है त। सो आज टप 10मा रहेका स्टकहरू, टर्नओभरका स्टकहरू के के छन् होइन, यो कुराहरूलाई पनि हामीले चाहिँ एनालाइज गरौँला भिडियोको अन्तिममा है त। र हिजो हामीले तपाईँहरूलाई नेप्सेमा लिस्ट भएका मल्टिब्यागर हाइड्रो कम्पनीजहरू है, टप 5 हाइड्रो कम्पनीजहरू, कम्पनीको लगानी कहाँ कहाँ छ, कम्पनीले के केमा लगानी गरिराखेको छ, डिभिडेन्डको कन्सिस्टेन्सी के छ, फाइनेन्सियल रिपोर्ट्सहरू के छ भनेर 22 मिनटको चाहिँ भिडियो हालेका छौँ है। यहाँनिर डिटेली नै सबै कुरा छ। जस्तै साहस ऊर्जाले टाइम्स इनर्जी प्राइभेटमा चाहिँ होइन लगानी गरेको छ, त्यसले बुढी गण्डकी बनाउँदैछ, त्यसको कस्ट कति छ, अब फ्युचरमा चाहिँ त्यसको रेभेन्यूहरू कसरी चाहिँ निस्किन सक्छ होइन, डेप्ट टु इक्विटीको रेसियोहरू, सम्पूर्ण कुराहरू तपाईँहरूलाई फन्डामेन्टल हेर्दाखेरि चाहिँ बेसिकमा के के चाहिन्छ भन्ने कुराहरू चाहिँ यहाँनिर 5वटा हाइड्रो जुन चाहिँ नेप्सेमा चाहिँ टप 5 भन्न मिल्छ होइन, तिनीहरूलाई चाहिँ जस्तै यहाँनिर एउटा मात्रै क्राइटेरिया हेरिएको छैन है। यहाँनिर हेर्नु होला डिभिडेन्ड हिस्ट्री के छ, यसको डेप्ट के छ, लेभरेज के छ, यसको फ्युचरमा चाहिँ पाइपलाइनमा के के प्रोजेक्ट्सहरू छन्, यसको पोर्टफोलियोमा के के छ होइन, यसको ग्रोथ कसरी भइराखेको छ, यसमा रिस्क के के छन् भनेर चाहिँ 5वटा हाइड्रो पावरहरू टप 5 हाइड्रो पावरहरू छन्। बिपिसिएल, चिलिमे, साहस ऊर्जा, एसएचपिसी, माउन्टेन इनर्जी होइन। अब अरू पनि हाइड्रो छन्। टप 10 बनाउँदाखेरि अपी आउन सक्छ होइन, अब यसै गरी एनजिपिएलहरू आउन सक्छन्। अब यस्ता थुप्रै हाइड्रो पावरहरू छन्, तर यो 5वटा क्राइटेरिया सेट गर्दा चाहिँ टप 5मा कुन कुन परे भनेर चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ है। एउटा कम्पनीको त लोनै छैन भन्दा पनि हुन्छ, त्यस्तो कम्पनीज पनि छ यो टप 5 भित्र। सो हाइड्रो पावरमा इन्ट्रेस्ट हुने मान्छेहरूले यो भिडियो चाहिँ नछुटाउनु होला है त। र तपाईँहरू नयाँ हुनुहुन्छ भने हाम्रो च्यानलमा सबैजनाले सब्सक्राइब गर्नुहोला र यो हाम्रो भिडियोमा चाहिँ हजुरहरूले कमेन्ट गर्नुहोला। अब तपाईँहरूलाई कुन सेक्टरको स्टक चाहिँ हेर्न मन छ या अरू कुनै टेक्निकल एनालाइसिसको कुराहरू जान्न मन छ कि हो, यस्तो टाइपको भिडियोहरूको लागि चाहिँ तपाईँहरूले चाहिँ टपिकहरू सजेस्ट गर्नुहोला होइन। जुन टपिकमा चाहिँ सबैभन्दा धेरै कमेन्ट्स आएको छ त्यो टपिक हामीले बनाउँछौँ है। लगभग यो 60वटा कमेन्ट्स हेर्दाखेरि यहाँनिर म्यानुफ्याक्चरिङको अलिकति होइन, म्यानुफ्याक्चरिङ होइन, माइक्रो फाइनेन्स, यसरी ब्याङ्क जुनको चाहिँ धेरै छ त्यसलाई फिल्टर आउट गरेर हामीले फेरि अर्को भिडियो बनाउँछौँ होइन। सो तपाईँहरूको पनि केही क्वेरिजहरू छ, कुनै सेक्टरको बारेमा जानकारी चाहिएको छ या कुनै टेक्निकल एनालाइसिसको टुलहरूको बारेमा चाहिएको छ भने कमेन्ट गर्नुहोला। अब यो विक लगभग बजार 4 दिन बिदा छ, एउटा भिडियो चाहिँ त्यो रिलेटेड मैले बनाउने छु है त। ल अब बजारमा के कस्तो कन्डिसन देखिन्छ आवरली टाइम फ्रेममा हामीले बजारलाई हेरौँ। बजार के छ, सपोर्टको लेभल एभ्री टाइम यो ट्रेन्ड लाइन अब हाम्रो लागि के बनिराखेको छ, एउटा मेजर सपोर्ट बनिराखेको छ। यो लेभलबाट बजारले बाउन्स दिइ नै राखेको देखिन्छ है। लगभग यहाँनिर त डबल बटमको पनि एउटा फर्मेसन देखिन्छ। यो रेसिस्टेन्सलाई ब्रेक गर्ने हो भने हाम्रो फर्स्ट डेदेखि सेट गरिएको टार्गेट यसलाई चाहिँ हामीले मान्न सकिन्छ र हाम्रो लागि टार्गेट भनेको एउटा राउन्ड अफ फिगरमा 2880सम्मको राखेर अगाडि बढ्न सकिन्छ। सो यो रेसिस्टेन्स लेभल अर्थात् हाम्रो यो जुन येल्लो सेडेड पार्ट छ नि यसलाई चाहिँ बजारले ब्रेक गर्नुपर्ने देखिन्छ है त। अब अब डेली टाइम फ्रेमको कुरा गर्छौँ भने डेली टाइम फ्रेममा त्यस्तो मेजर टार्गेट केही छैन। डेली टाइम फ्रेममा 2840देखि 2880 नै हाम्रो लागि मेजर टार्गेट हो। अहिलेलाई भोल्युम इम्प्रुभ भइराखेको छ होइन, लिक्विडिटी राम्रो हुन थाल्यो बजारमा भने अभियस हो बजारले राम्रै पर्फर्म गर्छ है। अब इन्डिकेटर्सहरूमा के छ, हामी के छ आत्तिनु पर्ने अवस्था छ कि छैन हेरौँ है त। ठिक छ, 55को लेभलमा आएर चाहिँ ट्रेन्ड गरिराखेको छ। एग्रेसिभ सर्ट टर्म ट्रेडिङको लागि अब लगभग 56को लेभलको ब्रेकआउट दिन्छ भने बाई कल त्यहाँबाट पनि आइहाल्यो हामीलाई। भोल्युम वाइज 3-4 अरबको ट्रेडिङ भोल्युमबाट हामी 6 अरबसम्म पुगेका छौँ होइन। अब भोलिको दिनमा 2800 आसपासको लेभललाई ब्रेक गर्छ भने 10 अरब चान्चुन पनि हिट गर्न सक्छ बजारले। त्यो हाम्रो लागि पोजिटिभ कुरा हो। मार्केट बढ्दाखेरि बाइङ प्रेसर्सहरू बढिराखेको छ। मुभिङ एभरेज कन्भर्जेन्स डाइभर्जेन्सको कुरा गर्छौँ भने मे 19 अर्थात् आजको दिनभन्दा 6 दिन अगाडिबाट यहाँनिर बाइङ सिग्नल्स छ। यो एउटा इन्डिकेटर्सले अलि छिटै बाइङ सिग्नल दिएको थियो। 20 दिनको एभरेज मोमेन्टम बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डभन्दा हामी माथि छौँ भनेपछि यो कुरा पनि हाम्रो लागि पोजिटिभ हो। सुपर ट्रेन्ड एकदमै सर्ट टर्म ट्रेडको लागि चाहिँ बजारले के भनिराखेको छ, यसको ब्रेकआउट होस् अनि गर्नु भन्छ सुपर ट्रेन्डबाट चाहिँ है। जस्तै बोलिङ्गर ब्यान्डबाट हामीलाई बाइङ सिग्नल छ, सुपर ट्रेन्डबाट छ भन्दा सुपर ट्रेन्डले चाहिँ यसको ब्रेकआउट भयो भने भोलि त्यसपछि बाइङ सिग्नल दिने देखिन्छ। र अलिकति मिड टर्मको लगानी या एउटा अलिकति लामो रेस चाहिँ जस्तै हामीले 10:3को रेसियोलाई सधैँ नै हेर्छौँ भने लगभग यहाँबाट 9% बढ्यो होइन बजार, त्यसपछि घटेर यहाँबाट बाइङ सिग्नल चाहेपछि यहाँबाट 13% बढेको छ। सो यहाँ पनि बाइङ सिग्नल्सहरू आउँछ भने लोएस्ट रिजनबाट चाहिँ लमसम बजारले चाहिँ यो लेभलसम्मको हाइटलाई चाहिँ होइन टेस्ट गर्न सक्छ, हिस्ट्रीलाई मात्रै पढ्ने हो भने पनि होइन। अरू इन्डिकेटर्सहरू अरू टेक्निक्सहरू युज गर्छौँ भने टार्गेट फर्स्टमा हुने भनेको 2840देखि 80को छ, त्यसपछि 2950को देखिन्छ, त्यसपछि 3030को देखिन्छ है। सो बिस्तारै बिस्तारै टार्गेट लेभलहरू सेट गर्दै होइन, त्यही अनुसार स्ट्राटेजी बनाउँदै एक्ट गर्दै अब सेलिङ सेन्टिमेन्ट्सहरू देखिन्छ भने बेच्दै त्यही अनुसार जाने हो। अहिलेको लागि बजार ठिकै नै छ। बजारमा किन्न छुट्नु भएको छ यदि तपाईँहरू किन्नु नै भएको छैन पोर्टफोलियोमा होइन, सबै स्टक नै छैनन्, क्यासमा हुनुहुन्छ तपाईँ 100% भने चाहिँ अब तपाईँले गर्ने भनेको कि त 2800को ब्रेकआउट कुर्नु पर्यो होइन कन्फर्मेसन ट्रेडलाई, होइन भने 2770को टेस्ट आउँदाखेरि चाहिँ बाई गर्न चाहिँ छुट्नु भएन है। ल अब तपाईँहरूको स्टक क्वेरिजहरू ओके, अहिलेको भिडियोमा त नर्मली अब स्टक क्वेरिज भन्दा पनि यहाँ लङ भिडियोकै लागि तपाईँहरूले सोध्नु भएको छ होइन। अरू अरू सेक्टर चाहिँ कुन चाहिँ चाहनुहुन्छ कमेन्ट गर्नु होला तपाईँहरू सबैजनाले। आज चाहिँ टप 10 टर्नओभरमा आएका स्टकहरूको पनि हेरौँला। सुरुमा चाहिँ आज बजार हेरौँ एकदम। बजार आज 27 अङ्कले बढ्यो, अर्थात् 1 पर्सेन्टेजको इन्क्रिमेन्ट हो। आज सबै सेक्टरहरू बढेको नै देखिन्छ। Other sector 1 percentage plus, hydro power 1.5% plus र होटलमा पनि 1% को चाहिँ इन्क्रिमेन्ट देखिन्छ। आजको टप 10 गेनर्समा जान्छौँ भने 3 स्टार हाइड्रो पावर 50 अङ्कले बढ्यो, एसकेएचएलमा पनि 8%, UHWA, MKHL, RLEL, BHCL, Nepal Republic Media, Shikhar power अनि एकेजिसिएल जस्ता स्टकहरूमा आज राम्रो इन्क्रिमेन्ट छ। ड्रपको कुरा गर्छौँ भने बुङ्गल हाइड्रोमा हेर्छौँ भने 10 पर्सेन्टेजको ड्रप देखिन्छ, क्रेस्टमा 5%, अरूमा त्यस्तो ड्रप केही पनि छैन। आजको ट्रेडिङ टर्नओभरको कुरा गर्छौँ भने एकेजेसिएलमा 60 करोडको टर्नओभर छ, रिडीमा 30 करोड, अपीमा 18, एनएचपिसी 15 करोड, एनजिपिएल 14, सासमा पनि 14 करोड, रिलायन्स स्पिनिङ मिल 14 करोड, सोलु हाइड्रो पावर 12 करोड, शिवम सिमेन्ट 11 करोड र एसवाई प्यानलमा पनि चान्चुन 10 करोडको चाहिँ आज ट्रेडिङ टर्नओभर हामीले पाएका छौँ है। अब न्युजहरूको कुरा गर्छौँ भने ओके नर्मल छ होइन। मार्केटको रिलेटेड कुराहरूको बारेमा गर्छौँ भने सबै कुराहरू चाहिँ हामीले एकदमै नर्मली देख्यौँ, त्यस्तो केही पनि फरक चाहिँ देखिएन है यहाँ। ल अब आजको ब्रोकरहरूको मेजर बाइङ सेलिङ के छ त, मेजर ब्रोकरहरूलाई ट्राई गरौँ। सुरुमा हामीले 58लाई नै हेरौँ, त्यसपछि 42को के छ, बाइङ अलिकति धेरै देखिन्छ आज, 42लाई पनि हेरौँ होइन। अरूमा नर्मल छ एकदमै, ट्रेडिङ टर्नओभरको फरकै त देखिएन। 45, 62 होइन, 49 यस्ता यस्ता ब्रोकरहरूलाई एकचोटि, टप ब्रोकरहरूलाई एकचोटि हामीले ट्र्याक चाहिँ गरौँ है त। ल सुरुमा 58लाई नै हेरौँ, आज के छ त 58को भन्दा एनआरएन 27,000 किता बेचेको देखिन्छ, एकेजेसिएल 80,000 किता बेचेको छ, एकेजेसिएल किनेको पनि छ थोरै, तर रिडी पनि नर्मल छ आज, एकदमै नर्मल, 58बाट केही देखिएन है। 42को केही छ भने हेरौँ, एकेजेसिएल किनबेच बराबर, केही पनि चेन्जेस देखिएन यहाँनिर पनि टपमा। 62बाट के छ हेरौँ। एकेजेसिएलले छ यहाँ पनि 60,000 बेचेको छ, 90,000 किनेको छ, अरू केही पनि फरक देखिएन 62मा पनि। इम्पेरियलमा केही छ भने हेरौँ। इम्पेरियलमा के छ? एकेजेसिएल बेचेको छ 33,000 किता, रिडी किनेको छ 35,000 किता है। सो यहाँ पनि केही देखिएन। अनलाइन सेक्युरिटिज हेरौँ। यसमा अपी बेचेको छ, एकेजेसिएल बेचेको छ, अपी किनेको छ, थोरै रिडी पनि किनेको छ है। सो केही पनि फरक चाहिँ हामीले मेजर ब्रोकरहरूको यताउता प्लेमा चाहिँ देखिएन है यहाँबाट चाहिँ। ल, अब तपाईँहरूको स्टक क्वेरिजहरू छैनन् आज होइन। सो हामी टप 10 आज टर्नओभरमा रहेका स्टकहरूको सेटअप चाहिँ के छ यसलाई हेरौँ है त एकचोटि चाहिँ। ल, अब एकेजेसिएलको सेटअप हेरौँ के छ भन्दाखेरि एकेजेसिएल कहाँ छ? अल टाइम हाईमा छ होइन। अल टाइम हाईलाई टच गरिसकेको छ भनेपछि अब अहिले इन्ट्री गर्दाखेरि कति रुपियाँ बाँकी छ भनेर हेर्नुहुन्छ भने चाहन्छु नि यहाँनिर 14 रुपियाँ बाँकी छ अल टाइम हाई पुग्नलाई होइन। अब यो 14 रुपियाँ त हिट गर्ला, त्यसपछि तल आयो भने के गर्ने भनेपछि अब नयाँ ट्रेडरहरूले जसले नयाँ किन्न खोज्नु भएको छ यसको ब्रेकआउट होस् अनि सस्टेनमा किन्दाखेरि चाहिँ अलिकति रिस्क कम हुने देखिन्छ। अब रिडीमा के छ? टार्गेट यसको पनि एकदमै नजिकै देखिन्छ होइन, लगभग लगभग 370मा पुगिसकेको छ स्टक, टार्गेट 380देखि 82को मात्रै छ भनेपछि यसमा पनि ब्रेकआउट कुर्न सकियो होइन। अब अपी पावर कम्पनी के छ ल? सबैको सेन्टिमेन्ट सिमिलरै देखिन्छ होइन। अब यसमा पनि यही लेभलको ब्रेकआउट नभइकन चाहिँ कन्फर्मेसन ट्रेड लाए है। अब रिक्सै लिन्छु भन्दा त यति ठुलो छ नि त स्टपलस पोइन्ट्सहरू त, त्यही भएर अब यहाँनिर चाहिँ रिस्क टु रिवार्ड हजुरहरूले क्यालकुलेट गर्नु पऱ्यो होइन। 360मा किनेर 370को टार्गेट राख्ने कि अब स्टपलस 325को राख्ने? अब यो गर्दा त रिस्क एकदमै म्यासिभ भयो। सो यस्तो स्टकमा ब्रेकआउट चाहियो तपाईँलाई। ल, एनजिपिएलमा अलिकति अघिको स्टकहरूभन्दा रिस्क कम देखिन्छ। 435को स्टप लसमा हेर्न मिल्यो यो स्टकलाई, 480देखि 500को टार्गेट सेट गर्न मिल्यो। अरू अल टाइम हाई नजिक थिए, यो अलिकति तलतिर देखियो होइन। अब साहस ऊर्जामा के छ? साहस ऊर्जा अल टाइम हाईमा गइराखेको छ होइन, फन्डामेन्टल एकदमै स्ट्रङ रिपोर्ट्सहरू पब्लिस गरिराखेको छ होइन, सबै कुराले साथ दिइराखेको अवस्था हो, अल टाइम हाईमा सस्टेन गरिराखेको छ भनेपछि 650को स्टप लस राख्न सकिन्छ भने 700को टार्गेट देखिन्छ यस्तो स्टकमा है। अब रिलायन्समा के गर्न सकियो? अघिका स्टकहरू सबै जस्तै एकेजेसिएल, रिडी, अपी, एनएचपिसी होइन, सबै माथि थिए नि त। अब रिलायन्स स्पिनिङ मिल हेर्छौँ भने ठिकै पोजिसनमा छ, 3600 आसपासको स्टप लस राखेर 4000देखि 4050को फर्स्ट टार्गेट हेर्न मिल्यो यसमा है। तपाईँहरूले आफ्नो रिसर्च पनि गर्नु होला है, सरासर जे देखिरहेको छु मैले सर र त्यही भनिदिइराखेको छु होइन। बुङ्गलमा के छ? सरी, सोलो हाइड्रो पावरमा के छ? सोलो हाइड्रो पावरमा हेर्ने भने पनि साइडवेज मोमेन्टम देखिन्छ, लगभग 740देखि 50को टार्गेट सेट गर्न मिल्छ। अब शिवम सिमेन्ट्समा के छ? शिवम सिमेन्ट्स अलिकति लङ टर्म बेसिसमा हेर्न सकिन्छ हामीले, सर्ट टर्म भन्दा पनि, किनभने माइक्रो फाइनेन्स सेक्टरमा त्यो लेभलको ऱ्याली आइसकेको छैन रिसेन्ट डेजमा होइन। अब लामो समय 2022देखि हेर्छौँ भने यो लेभललाई चाहिँ एउटा होइन एकदम स्ट्रगल गर्ने खालको रिजन, एउटा सप्लाई आउने खालको रिजन सेट गरेको छ ओभरअल शिवम सिमेन्टले। अब यो लेभलमा आएर अलिकति साइडवेज चाहिँ बसिराखेको देखिन्छ भनेपछि अब अलिकति मिड टर्म लङ टर्मको आशा राखेर किन्ने हो भने फन्डामेन्टल पनि ठिकै छ भन्दा 800सम्मको टार्गेटमा बरु शिवम सिमेन्ट मिड टर्म इन्भेस्टरहरूले हेर्न चाहिँ सक्नुहुन्छ है। सो मिड टर्म सेन्टिमेन्ट्स ठिकै देखियो शिवममा। अब एसवाई प्यानलमा के छ? एसवाई प्यानलमा पनि ठिकै देखिन्छ सेन्टिमेन्ट, 1440को स्टप लस राख्ने, 1600को फर्स्ट टार्गेट, 1760को सेकेन्ड टार्गेटमा त्यसरी अगाडि बढ्न सकिन्छ है त। यो चाहिँ रफ ओभरभ्यू, तपाईँहरूले आफ्नो एनालाइसिस पनि गर्नु होला होइन। अब यहाँनिर मैले जे जे देखेँ सर र त्यही कुराहरू पढिदिएँ मात्रै, चार्टमा जे देखिन्छ त्यही कुरा पढिदिएको छु। अब फर्दर मोर केही क्वेरिजहरू छ भने तपाईँहरूले कमेन्ट गर्नुहोला र यो top 5 best hydro power stock in NEPSE भन्ने भिडियो तपाईँहरूले हेर्नुहोला र केही सुझाव छ, केही सल्लाह छ भने त्यो पनि हजुरहरूले यहाँनिर दिन सक्नुहुन्छ है त। र यो चाहिँ हाम्रो सोसियल मिडिया पेजहरू छ, हजुरहरू सबैजनाले हामीलाई फलो गर्न सक्नुहुन्छ र अरू केही क्वेरिज भए कमेन्ट गर्नुहोला है त। Happy trading everyone.